एउटा सम्मान गर्छु भनेर उहाँ बोलाएको, उहाँ तिमालमा गएर खानासाना खायो, सबै गयो, सम्मान पनि भयो, सबै भयो। त्यो तामाङ खेलो नाच्ने बेला त छैन डम्फु त, नाङ्लो लिएर नाच्यो क्या। तामाङको एकदम जडको ठाउँमा डम्फु नभएपछि के होला त? हुनु पनि हो, बाजेको डम्फु किराले खायो होला। लोसारमा पहिले घेदुङले प्रोग्राम गर्दा 2 वर्ष लगातार गर्दा घाटा खाएर भागा भाग भएको। अनि उनीहरूले नै बोलाएर मलाई ल मिलनजी गरिदिनु पर्यो भनेपछि मैले गर्नु थालेको। कान्तिपुरको त्यो एउटै पेज 8 लाख पर्ने पेजमा 10 पटकसम्म के अरे विज्ञापन निकालेर लोसार भनेकै टुँडिखेल नाच्ने हो भन्ने बनाइयो। अहिलेसम्म त्यो क्रम अझै पनि छ। ए तामाङलाई मात्रै बोक्ने, जाँदाखेरि आउँदाखेरि ओम मने पेमे हुँ भन्ने आउँथ्यो क्या टोन, टाटु नगर्ने एकदम। हामीले यो तामाङहरूको लागि, तामाङको संस्कारको लागि, तामाङको कल्चरको लागि धेरै दुःख गरेको थिएँ। ए त्यो मिलन मोक्तान त्यो तामाङ चेलीहरूलाई नङ्ग्याएर पैसा कमाउने भन्थ्यो, हात छडाएर देखाउँथ्यो घेदुङले हामीलाई। नजानु हुँदैन, त्यस्तो गर्नु हुँदैन, जानु हुँदैन, हामी तामाङहरू मिस तामाङ वर्ल्डमा जित्ने भनेको इन्डियाको इन्डियन मिस इन्डियामा टप 5मा पुगेको बहिनी साङडोमा लामा भनेर आउनुभएको थियो। अध्ययन गर्नुहुन्छ, सबैको विषयमा बोल्न सक्नुहुन्छ। हामी म्युजिकको बारेमा चाहिँ बोल्नु पऱ्यो भने फेरि बोल्न सक्छौँ है हामी। जे होस्, यस समारोहका एकदम हाम्रो को हुनुहुन्छ, सभापतिज्यू हुनुहुन्छ होला, प्रमुख अतिथि हुनुहुन्छ होला, सम्पूर्ण सबै महानुभावहरूलाई मेरो फ्याफुल्ला लासो भन्न चाहन्छु। हिजो पनि हामी नुवाकोटमा मिस नुवाकोट उहाँ विदुर नगरपालिकामा भएको थियो, त्यहाँ पुगेको थियौँ हामी, म पुगेको थिएँ, अहिले भर्खर आउँदै गरेको हो। यो एउटा जुन कम्पिटिसन छ यो मिस तामाङ मैले 2006देखि गरेको, मिस तामाङलाई 2018सम्म गरेर 20देखि चाहिँ मिस तामाङ वर्ल्ड गर्छु म। राम्रो एउटा प्रतिभा भएको मान्छेहरूलाई प्रतिभाको प्रस्तुतकरण गर्नको लागि यो प्रोग्राम, यो प्लेटफर्म एकदमै राम्रो छ। अलिकति अब सानोतिनो सानोतिनो प्रोग्रामहरू हुँदै हुँदै धेरै धेरै मान्छेले मनखुसी धेरै प्रोग्रामहरू गर्न थालेर यसको अलिकति विकृति आएको छ। त्यो चाहिँ ध्यान दियो भने यो एकदमै राम्रो प्रोग्राम हो। हाम्रो जीवनमा अति आवश्यक पर्ने, तर पाठ्य पुस्तकहरूमा डाक्टरी पढे पनि, पिएचडी गरेर उ गरे पनि, इतिहासविद भए पनि, मास्टर जेमा गरे पनि त्यो जीवनमा चाहिने उपयोगी कुराहरू चाहिँ जुन कुरा हामीलाई आवश्यक पर्छ त्यो कुराहरू पढाइँदैन, कुनै पाठ्य पुस्तकमा पढ्न पाइँदैन। मान्छेसँग बोल्न, हाँस्न, उभिन, बस्न, सबै कुराहरू हिँड्नदेखि लिएर त्यो कुराहरू जुन कुरा जस्तो भनौँ न सिम्पल, हामी राम्रो एउटा 5 स्टार होटलमा हामी फुल सेट खाना खान गयौँ भने टेबलमा चम्चै 6वटा हुन्छ होइन? त्यो चम्चाले के खाने त? अब डेजर्ट खानेले भात खाइदिने, सुप खानेले चिया चलाइदियो भने त बेजतसम्म हुन्छ। हो, यस्तै एकदम अति आवश्यक पर्ने चिजहरूको चाहिँ यो कन्टेस्टहरूमा चाहिँ तालिम दिनुपर्छ है। हाम्रो रवि भाइलाई भनेको मैले, नानीहरूलाई हिँड्नु मात्रै नाच्नु मात्रै सिकाउने होइन, एकदम चाहिने चिजहरू धेरै छन् जीवनमा, नभई नहुने कुराहरू। हामी ताली बजाउनु जान्दैनौँ, ताली धेरै किसिमले बज्न सक्छ, हाँस्नु जान्दैनौँ, अघि मैले भनिहालेँ।
अहिले त कुनै ठाउँ जागिर खानु गयो भने तल सिँढीदेखि नै हामीलाई क्यामेराले हेरिरहेको हुन्छ माथि। त्यो इन्टरभ्यू दिने ठाउँमा पुग्नु नपुग्दै हाम्रो पुरै त्यहाँ इन्टरभ्यू लिइसकेको हुन्छ। यो पास हुने र फेल हुने ती थाहा भइसकेको हुन्छ। कसरी म भित्र पसेँ, त्यो अफिसभित्र कसरी त्यो मान्छेसँग कुरा गरेँ, रिसेप्सनसँग कसरी हिँडेँ, त्यहाँ कसरी कुरेँ, कसरी बसेँ, के गर्दै बसेँ, त्यो कुरा सबै कुराहरू वाच गरिरहेको हुन्छ। त्यसैले यो एकदमै राम्रो प्लेटफर्म भयो। हजुरहरूको नानीहरूलाई यस्तो कुराहरू एकदम जरुरी छ। र ट्रेनिङ गर्नु जाँदाखेरि कति छ कुरा चाहिँ के हुन्छ, पैसा तिरेर ट्रेनिङ गर्नु गयो भने चाहिँ ए पैसा तिरेछ, ए सिक्कै गरौँला नि भन्ने हुन्छ। तर यसमा चाहिँ के हुन्छ नि, कम्पिटिसनको भावना हुन्छ। त्यो कम्पिटिसनको भावनाले गर्दाखेरि छिटो सिक्छ, ध्यान दिन्छ क्या बच्चाहरूले। अनि त्यो एकदम अविस्मरणीय भएर जिन्दगीभरि रहन्छ त्यस्तो कुराहरू। र अब यो लामो भाषण के गर्ने, सबै कुराहरू हजुरहरूलाई थाहै छँदैछ। यो उहाँहरूले भ्याएसम्म भ्याउनुहुन्छ भने मेरो एउटा स्कुल छ, साधना कला केन्द्र, त्यसमा चाहिँ यो हाम्रो नानीहरूलाई जितेको एकजना नानीलाई एकजना बाबुलाई 6 महिनाको स्कलरसिप दिन सक्छु म, होइन? त्यो भनेको अब झन्डै 30-40 हजार बराबरको हो होला। अरू दिन अब भ्याउनुहुन्छ भने बिहान 6 बजीदेखि बेलुका 7 बजीसम्म क्लास हुन्छ। कुनै टाइम भ्याउनुहुन्छ भने ल्याउनुहोस्। गाउने, बजाउने, नाच्ने तिनवटा मध्ये एउटा कुनै पनि छानेर लिन सक्नुहुन्छ। उहाँहरूको बेस्ट, उनीहरूको बाबुहरूको एउटा राम्रो उज्जवल भविष्य देख्न चाहन्छु म। अझ भ्याएन भने शनिबार एक दिन पनि क्लास हुन्छ हाम्रोमा। शनिबारमा पनि 8 बजीदेखि 10 बजीसम्म क्लास हुन्छ। त्यो दिन स्कुल नभएको दिन ल्याउन सक्नुहुन्छ। रवि भाइलाई भनेर उहाँलाई सबै कुरो थाहा छ। मिल्छ भने नानीहरू दुईजनालाई मेरो तर्फबाट 6 महिनाको स्कलरसिप प्रदान गर्छु। ल अरू नानीहरूलाई पनि त्यस्तो केही छ आउने मन छ भने हेरौँला, केही पर्सेन्ट डिस्काउन्ट पनि गर्न सक्छु। राम्रो होस् भन्ने चाहना हो। हामी तामाङहरू कस्ता छन्, चेलीबेटीहरू सबै बम्बईमा लगेर बेच्छन्, कलकत्तामा बेचिन्छन्, केटाहरू रिक्सा गर्छन्, ट्याक्सी चलाउँछन्, यहाँ काठमाडौँमा ठेला कुदाउँछन् भन्थे। तामाङहरू पढेकै हुँदैन भन्थे। तर मैले मिस तामाङ फर्स्टमा जेनिसा मोक्तानलाई मिस तामाङ बनाएँ। उसले हुँदै गरेर जाँदै गएर मिस नेपाल पनि जिते। मिस नेपाल जितेर मिस वर्ल्डसम्म पुग्यो। त्यो के कारणले भयो भन्दा यही कारणले भयो। हो, हेर्नुहोस् त, मिस तामाङ, तामाङहरू पनि पढेको लेखेको हुँदो रहेछ, सम्पूर्ण नेपालीलाई पछार्न सक्दो रहेछ तामाङहरू भन्ने एउटा हामीले राम्रो उदाहरण पेस गरेका थियौँ। नत्र भने पहिले पहिले हामीलाई ए त्यो मिलन मोक्तान त्यो तामाङ चेलीहरूलाई नङ्ग्याएर पैसा कमाउने भन्थ्यो, हात छडाएर देखाउँथ्यो घेदुङले हामीलाई, नजानु हुँदैन, त्यस्तो गर्नु हुँदैन, जानु हुँदैन, हामी तामाङहरू भन्थ्यो। तर पनि हामीले गर्दै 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 गएर अहिले मिस तामाङ वर्ल्ड गर्छु। योपालि अस्ट्रेलियामा गर्ने प्लान छ, नभए कि दुबईमा कि त काठमाडौँ गरे पनि पोहोर साल चाहिँ हामीले इन्डियामा गरेका थियौँ। एकदमै मिस तामाङ वर्ल्डको लागि नै उहाँहरूलाई अलिकति तयारी गर्न सकिन्छ, किनभने त्यो अलिकति भास्ट कम्पिटिसन हुन्छ त्यसमा। अब फर्स्ट मिस तामाङ वर्ल्डमा जित्ने भनेको इन्डियाको इन्डियन मिस इन्डियामा टप 5मा पुगेको बहिनी साङडोमा लामा भन्ने आउनुभएको थियो, उहाँ सिक्किमको हुनुहुन्छ, उहाँले आएर जित्नुभयो यहाँ। त्यसले गर्दाखेरि कति कुराहरू चाहिँ हामीले यसो विचार गर्दाखेरि पोहोर साल पनि इन्डियाकोले जित्यो, भुटानबाट आउनुभएको थियो, कहाँ कहाँबाट आउनुभएको थियो, र पनि अब इन्डिया निकै माथि पुगिसकेको छ यस्तो क्षेत्रमा, वर्ल्डमा उहाँहरूको नाम छ होइन, बलिउड भनेर संसारभरि चिनिन्छ, इन्डियाको टप टप कलाकारहरू उनीहरूको सङ्गत छन्। त्यसले गर्दाखेरि अलिकति बच्चैदेखि प्रिपेयर भएर आउनुपर्छ। हामीले 10 लाख प्राइज राखेको थियौँ पोहोर साल। इन्डियाको त्यहाँ सिलिगुडीमा म्यारियट होटलमा, 5 स्टार होटलमा हामीले प्रोग्राम गरेको थियौँ। धेरै महँगो, 1 करोड 10 लाख रुपियाँ खर्च गरेको थियौँ। तर यस्तै चिजहरू हो हामीले गर्न सक्ने र त्यो माथि जाँदै माथि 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 भएर जाने भनेको यस्तै हो। तर अब रवि भाइहरू, मैले यो टुँडिखेलको यो जुन हाम्रो लोसार हुन्छ, त्यो टुँडिखेलको लोसारमा पहिले घेदुङले प्रोग्राम गर्दा 2 वर्ष लगातार गर्दा घाटा खाएर भागा भाग भएको। अनि उनीहरूले नै बोलाएर मलाई ल मिलनजी गरिदिनु पर्यो भनेपछि मैले गर्नु थालेको। कान्तिपुरको त्यो एउटै पेज 8 लाख पर्ने पेजमा 10 पटकसम्म के अरे विज्ञापन निकालेर लोसार भनेकै टुँडिखेलमा नाच्ने हो भन्ने बनाइयो। अहिलेसम्म त्यो क्रम अझै पनि छ। यति दुःख गरेर हामीले गरेको थियौँ। त्यतिखेर टोटल त्यहाँको टेन्टहरूदेखि लिएर मिलाउनेदेखि लिएर त्यहाँको सबै व्यवस्थापन एकदम बेस्ट गर्ने हाम्रो भाइ होइन, रवि भाइले गर्नुहुन्थ्यो। हाम्रो त्यसको चाहिँ स्टलहरूको चाहिँ जम्मै 120-30वटा आउँथ्यो। आफैले हल्लाएर लडाएर ए मेरो भाँची यो झल्यो भनेर भन्थे। धेरै प्रकारको तामाङहरूको चाहिँ हामीले भोगेका छौँ। मलाई एउटा सम्मान गर्छु भनेर उहाँ बोलाएको, उहाँ तिमालमा गएर खानासाना खायो, सबै गयो, सम्मान पनि भयो, सबै भयो। त्यो तामाङ सेलो नाच्ने बेला त छैन डम्फु त, नाङ्लो लिएर नाच्यो क्या। तामाङको एकदम जडको ठाउँमा डम्फु नभएपछि के होला त? हुनु पनि हो, बाजेको डम्फु किराले खायो होला। अहिलेको अनि डम्फु कसले बनाउने? जम्मै रेकर्डिङमा ड्रमबाट आइहाल्छ, कम्प्युटरबाट आइहाल्छ। अनि बिहेमा जाने, यता जाने, ब्यान्ड बाजा बजाएन भने त्यो बिहे नै हुँदैन, कहाँको डम्फु बजाइराख्ने? त्यही कारणले लोप हुँदै लोप हुँदै जाँदाखेरि मलाई साह्रो त्यतिखेर दुःख लागेर मैले तामाङको डम्फुको फ्याक्ट्री नै खोलेको छु। अहिलेसम्म मैले 5000वटा डम्फु बेचिसकेँ। त्यस्तै गरेर तामाङ एम्बुलेन्स चलाएँ मैले 7 वर्ष, तामाङलाई मात्रै बोक्ने। जाँदाखेरि आउँदाखेरि ओम मणि पेमे हुँ भन्ने आउँथ्यो क्या टोन, टाटु नगर्ने एकदम। हामीले यो तामाङहरूको लागि, अब तामाङको संस्कारको लागि, तामाङको कल्चरको लागि धेरै दुःख गरेको थिएँ मैले। मैले एउटा फिल्मको म्युजिकको लागि मैले बम्बईमा गएर डेनी साहबसँग पनि एउटा त्यही कुरा सल्लाह गरेर मैले एउटा तामाङ सेलो बनाएको थिएँ त्यतिखेर। त्यतिखेर मैले उहाँलाई भनेको, यहाँ बाहुन चाहिँ सङ्गीतकार भएको भए यहाँ तिजको गीत हुन्थ्यो, तर म तामाङको छोरा सङ्गीतकार भएको नाताले मैले चाहिँ तामाङ सेलो ल्याएको हजुर भनेको हो भनेर उहाँ खुसी साथ उहाँले स्वीकार गरेर गाइदिनु भएको थियो। त्यस्तै हो, एउटा जातीय कुरा गर्नु राम्रो होइन भन्छन्, तर जाति जाति मिलेर हामी तामाङ तामाङ मिलेर बाहुनलाई लखेट्ने होइन नि त। तामाङ तामाङ मिलेर अरू जातलाई कुट्ने खेट्ने उनीहरूसँग झगडा गर्ने होइन। तामाङ तामाङ मिलेर तामाङको संस्कृतिलाई चाहिँ एउटा पहिचानको रूपमा चाहिँ हामीले अगाडि बढाउने हो, आफ्नो संस्कृति नमास्ने हो। हामीलाई तामाङ भनेर अथवा नेपाली भनेर चाहिँ यसलाई हटाउनु पर्यो, मास्नु पर्यो भने, खतम गर्नु पर्यो भने हामीलाई हाम्रो गोली ठोक्नु पर्दैन, हामीलाई हत्या गर्नु पर्दैन। हाम्रो संस्कृति मासिदियो मात्रै भए पनि हामी मासिन्छौँ। त्यसले गर्दा यो कला संस्कृति भनेको हाम्रो पहिचान हो भन्ने कुरालाई चाहिँ हामीले नबिर्सिकन नानीहरूलाई पुस्तान्तरण गर्नुपर्छ। हामीले जानेको कल्चरहरू नानीहरूलाई सिकाउनुपर्छ। यो नै यसको पुस्तान्तरण गर्ने एउटा राम्रो एउटा प्लेटफर्म हो। हामीले अब यङ युवाहरूको गरिराखेका थियौँ, भाइले किटको गर्नुभयो, बच्चाहरूको गर्नुभयो, यो एकदमै बेस्ट छ। यो प्रत्येक वर्ष हुनुपर्छ। त्यस्तो केही सहयोग पऱ्यो भने म सधैँ छु, भाइलाई म गर्ने नै छु। ल, सबैजनालाई, जित्ने नानीहरूलाई शुभकामना छ, बधाई छ। मैले अब त्यति भनिहालेँ, अब यति भन्दै बिदा।